Warm greetings to all. यो भिडियोमा चाहिँ हामी क्युकरबिट्स फ्रुट फ्लाईको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गर्छौँ है त। क्युकरबिट्स फ्रुट फ्लाईको साइन्टिफिक नेम भनेको चाहिँ ब्याक्ट्रोसेरा क्युकरबिटेई हो। अर्डर डिप्टेरामा पर्छ र फ्यामिली भनेको चाहिँ टेफ्रिटिडेईमा चाहिँ पर्छ है त। Among the fruit flies identified in Nepal, oriental fruit fly that is Bactrocera dorsalis, pumpkin fruit fly Bactrocera cucurbitae are serious in Nepal. नेपालको केसमा चाहिँ oriental fruit fly that is Bactrocera dorsalis र pumpkin fruit fly that is Bactrocera cucurbitae चाहिँ सिरियस पेस्ट हो in case of Nepal. Major host भनेको चाहिँ pumpkin, summer squash, cucumber, sponge gourd, snake gourd र बोटल गर्ड चाहिँ पर्छ। आइडेन्टिफिकेसन एन्ड लाइफ साइकलको कुरा गर्दाखेरि चाहिँ एडल्टसँग चाहिँ one pair of wings present हुन्छ भने हाइन्ड विङ्सहरू चाहिँ ह्याल्टरमा चाहिँ मोडिफाइड भएको हुन्छ। ह्याल्टर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मोडिफाइड रिड्युस्ड हाइन्ड विङ्स जसले चाहिँ फ्लाइटलाई स्टेबलाइज गर्नमा चाहिँ हेल्प गर्छ है त। सो यो ह्याल्टरको चाहिँ डायग्राम छ, त्यो डायग्राम चाहिँ अहिले एकछिनमा हेरौँला है त। एडल्ट भनेको चाहिँ ब्राउन फ्लाई हो, बडी लेन्थ 8 to 10 mm हुन्छ। Wings are hyaline with a dark brown costal stripe extending right up to the tip of the wings भनेको छ। विङ्सहरू चाहिँ हेलाइन हुन्छ, ट्रान्सलुसेन्ट भयो, डार्क ब्राउन कलरको हुन्छ, ट्रान्सलुसेन्ट भयो होइन। अनि त्यसै गरी डार्क ब्राउन कोस्टल स्ट्राइप्स चाहिँ प्रेजेन्ट हुन्छ जुन चाहिँ टिप अफ the विङ्ससम्म एक्सटेन्ड भएको हुन्छ। They have three bright yellow stripes on the dorsum. डोर्सममा चाहिँ तिनवटा येल्लो स्ट्राइप्स चाहिँ हुन्छ, त्यो डायग्राममा क्लियरली भिजिबल छ। त्यसै गरी स्कुटेलम चाहिँ येल्लो हुन्छ। एग्सहरू चाहिँ ग्रुप्समा चाहिँ ले गर्ने काम गर्छ under the skin of the young fruit है। यङ फ्रुटको स्किनलाई चाहिँ पङ्क्चर गरेर चाहिँ एग्स चाहिँ ले गर्ने काम गर्छ, त्यो चाहिँ फिमेलले गर्छ र फिमेलसँग चाहिँ त्यो पङ्क्चर गर्नको लागि चाहिँ ओभिपोजिटरी चाहिँ प्रेजेन्ट हुन्छ है। साइज अफ the female चाहिँ लार्जर हुन्छ then मेल। त्यसै गरी फिमेलको चाहिँ एब्डोमिन चाहिँ मेलको भन्दा लार्जर हुन्छ, मेलको चाहिँ एब्डोमिन राउन्डेड हुन्छ भने फिमेलको केसमा चाहिँ सार्प ओभिपोजिटर चाहिँ हुन्छ जसले चाहिँ एग चाहिँ ले गर्ने काम गर्छ। म्यागोट्सहरू चाहिँ लेगलेस हुन्छ, खुट्टा हुँदैन। त्यसै गरी responsible for the direct damage of the fruit होइन, मेन ड्यामेज गर्ने भनेकै म्यागोट्सले चाहिँ गर्छ है। त्यसै गरी they become up to 10 to 12 mm long when fully grown भनेको छ है। म्यागोट्सहरू चाहिँ जब फुल्ली ग्रोन हुन्छ 10 to 12 mm long हुन्छ। कलर अफ the egg चाहिँ व्हाइट हुन्छ, सिलिन्ड्रिकल इन सेप हुन्छ र ह्याचिङ अफ the egg चाहिँ एक हप्ताभित्रमा हुन्छ र म्यागोट्समा चाहिँ टर्न हुन्छ है। एगबाट ह्याच हुने बित्तिकै ह्याचिङ चाहिँ एक हप्तामा हुन्छ र म्यागोट्समा चाहिँ त्यो एग्सहरू चाहिँ कन्भर्ट हुन्छ है। Consuming the internal content for the whole period है। म्यागोट्सहरूले चाहिँ त्यो फ्रुटमा भएको इन्टरनल कन्टेन्टलाई चाहिँ कन्ज्युम गर्छ। 3 to 4 stages of maggots are recorded in 2 to 3 weeks of the maggot period भनेको छ है। 2 to 3 weeks of maggot पिरियडको बेलामा चाहिँ 3 देखि 4वटा स्टेज अफ म्यागोट्स चाहिँ कम्प्लिट हुन्छ भनेको छ। त्यसै गरी प्युपेसन चाहिँ कहिलेकाहीँ फ्रुटमै हुन्छ भने मोस्ट अफ the time चाहिँ सोइलमा चाहिँ हुन्छ। प्युपेसन पिरियड चाहिँ 7 to 10 days हुन्छ। त्यसै गरी in a year total generation भनेको चाहिँ यो बुकमा चाहिँ 4 to 5 generation चाहिँ लेखेको छ, तर मलाई सरले पढाउनु हुँदाखेरि चाहिँ 8 to 10 generation भनेर चाहिँ पढाउनु भएको थियो। त्यसै गरी प्युपेसन चाहिँ यहाँनिर चाहिँ takes place inside the fruit or sometimes in soil भनेको छ होइन। समटाइम्स भन्दा पनि प्रायः चाहिँ सोइलमै प्युपेसन चाहिँ हुन्छ है। It might be wrong है, यो एकचोटि क्रस चेक गर्नुपर्ने हुन्छ, क्रस चेक गर्नु होला है त। नेचर अफ ड्यामेजको कुरा गर्नुपर्दाखेरि चाहिँ म्यागोट्सहरू चाहिँ ड्यामेजिङ स्टेजेस हो जसले चाहिँ फ्रुटमा चाहिँ टनेल्स चाहिँ बनाउने काम गर्छ। Contaminating them with their excreta and cast skins भनेको चाहिँ फ्रुट्समा टनेल्स बनाउँछ र त्यसै गरी उनीहरूको एक्सक्रेटा र कास्ट स्किन्सहरू जुन मल्टिङ हुन्छ त्यो बेलामा चाहिँ रिलिज गर्ने काम गर्छ, जसले गर्दाखेरि चाहिँ फङ्गस र ब्याक्टेरियाको फर्दर ग्रोथ हुन्छ है। सो सेकेन्डरी इन्फेक्सन चाहिँ कसले गर्छ? फङ्गस र ब्याक्टेरियाले चाहिँ गर्ने काम गर्छ। That results in the fruit rotting है। Young fruit are easily destroyed in a few days. Young फ्रुट्सहरू चाहिँ इजिली डिस्ट्रोइड हुन्छ भने ओल्डर फ्रुट्सले चाहिँ के सो गर्छ भन्दाखेरि चाहिँ लेस अभियस सिम्टम्स चाहिँ सो गर्छ भनेको चाहिँ। यङ फ्रुट्स हुने बित्तिकै के हुन्छ भन्दाखेरि तिनीहरू त भल्नरेबल हुने भयो नि त, त्यो त इजिली डिस्ट्रोय हुने भयो भने ओल्डर फ्रुट्सहरूको केसमा चाहिँ अलिकति स्किन पनि हार्ड हुँदै जान्छ होइन, जसले गर्दाखेरि चाहिँ ओल्डर फ्रुट्सहरूलाई चाहिँ ड्यामेज गर्नको लागि चाहिँ अलिक टाइम लाग्छ है, ड्यामेज चाहिँ कम हुन्छ भनेर भनेको छ। But on cutting open they are found to contain a mass of maggots in pulp भनेको छ है। तर ओल्डर फ्रुट्सको केसमा ड्यामेज चाहिँ कम हुन्छ तर म्यागोट्स नहुने भन्ने त हुँदैन नि त, म्यागोट्स चाहिँ प्रेजेन्ट हुन्छ है, मास अफ म्यागोट्स चाहिँ प्रेजेन्ट हुन्छ इन केस अफ पल्प है। Adults puncture the fruit from where decaying starts भनेको छ है। जहाँनिर चाहिँ डिकेइङ हुन लागेको छ अथवा अलिकति त्यो विक पोर्सन छ त्यहाँनिर चाहिँ एडल्ट्सले चाहिँ गएर चाहिँ पङ्क्चर गर्ने काम गर्छ भने म्यागोट्सले चाहिँ इन्टरनल कन्टेन्ट अफ the फ्रुटलाई चाहिँ कन्ज्युम गर्छ, जसले गर्दाखेरि चाहिँ फ्रुट चाहिँ रट हुन्छ र खस्छ। With the help of the sharp ovipositor, the female lay eggs inside the fruit. मैले यो भनिसकेँ। At the puncturing time, females release gummy substance to plug the hole to protect its progeny भनेको चाहिँ पङ्क्चरिङ टाइममा चाहिँ के हुन्छ भन्दाखेरि फिमेलले पङ्क्चर गरिसके पछाडि, फिमेलको ओभिपोजिटरले पङ्क्चर गरेर एग रिलिज गरिसके पछाडि चाहिँ फिमेलले के पनि रिलिज गर्छ भन्दाखेरि चाहिँ गमी सब्सट्यान्सहरू चाहिँ रिलिज गर्छ। किन गमी सब्सट्यान्स रिलिज गर्छ भन्दाखेरि त्यो जुन होल पारेको छ त्यसलाई चाहिँ बन्द गर्नको लागि है, ताकि उसले आफ्नो प्रोजेनीलाई चाहिँ प्रोटेक्ट गर्न सकोस्। यदि त्यो होल बन्द भएन भने के हुन्छ, पानी छिर्छ, पानी अथवा डिफ्रेन्ट इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दाखेरि चाहिँ उसको प्रोजेनी चाहिँ ग्रो नहुन सक्छ। त्यही भएर चाहिँ त्यो प्रोजेनी प्रोटेक्ट गर्नको लागि चाहिँ एडल्ट फिमेलले चाहिँ गमी सब्सट्यान्स चाहिँ रिलिज गर्छ टु प्लग the whole है। With the advancement of fruit maturity, infestation is reduced due to development of hard rind भनेको चाहिँ जति चाहिँ फ्रुट म्याच्योर हुँदै जान्छ त्यति नै इन्फेस्टेसन चाहिँ कम हुँदै जान्छ। किन भन्दाखेरि चाहिँ बाहिरको फ्रुटको चाहिँ बाहिरको जुन रिन्ड हुन्छ होइन, त्यो चाहिँ हार्ड हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ फिमेललाई चाहिँ त्यो पङ्क्चर गर्नको लागि चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ इन्फेस्टेसन चाहिँ कम हुन्छ भनेर भनेको छ है। अब म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ management of fruit fly is considered to be problematic in field condition since its maggot feed inside the fruit where application of insecticides is not effective भनेको छ। फ्रुट फ्लाईको म्यानेजमेन्ट चाहिँ अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि हामीले इन्सेक्टिसाइड युज गर्दाखेरि चाहिँ डाइरेक्ट इन्सेक्ट इन्सेक्टिसाइडको कन्ट्याक्टमा आयो भने पो मर्छ त होइन। तर यसको केसमा के छ, म्यागट्सहरू त फ्रुटभित्र छ, जसले गर्दाखेरि हामीले इन्सेक्टिसाइड अप्लाई गऱ्यौँ भने पनि इफेक्टिभ चाहिँ हुँदैन। त्यसै गरी त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले फिल्ड सेनिटेसनमा चाहिँ ध्यान दिनु पर्यो। फल खसेको कुहिएको फ्रुट्सहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ छुट्टै डिस्ट्रोय गर्नु पर्यो, ताकि त्यो इन्सेक्ट्सले चाहिँ आफ्नो फ्रुट फ्लाईले चाहिँ आफ्नो लाइफ साइकल चाहिँ कन्टिन्यू गर्न नसकोस् भनेर है। फिल्ड सेनिटेसन भयो। त्यसै गरी bagging of growing fruits also minimizes fruit fly infestation and increases the net return by 40 to 58% भनेको छ। हामीले फ्रुट्सहरूलाई ब्यागिङ गऱ्यौँ भने पनि फ्रुट फ्लाईको इन्फेस्टेसन चाहिँ रिड्युस हुन्छ, जसले गर्दाखेरि चाहिँ ओभरअल नेट रिटर्न चाहिँ इन्क्रिज हुन्छ भनेको छ। यो नेक्स्ट पोइन्ट भनेको चाहिँ use of protein bait, wheat flour, maize flour or rice flour which is mixed with molasses and mixed toxicant called spinosad. हामीले चाहिँ प्रोटिन बेट चाहिँ बनाउन सक्छौँ। कसरी भन्दाखेरि चाहिँ विट फ्लोर, मेज फ्लोर अथवा राइस फ्लोरलाई चाहिँ हामीले चाहिँ मोलासेससँग मिक्स गर्ने र एउटा टक्सिकेन्ट कल्ड स्पिनोसाडसँग मिक्स गऱ्यौँ भने चाहिँ हाम्रो प्रोटिन बेट चाहिँ बन्छ है। It attracts a large mass of females and male which in turn are killed भनेको छ है। यो स्पिनोसाड सरी यो प्रोटिन बेटले चाहिँ के गर्छ भन्दाखेरि लार्ज मास अफ फिमेल्स र मेल्सलाई चाहिँ एट्र्याक्ट गर्छ र उनीहरूलाई चाहिँ मार्ने काम गर्छ भनेको छ है। अब स्पिनोसाड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नेचुरल सब्सट्यान्स जुन चाहिँ made by a soil bacterium that can be toxic to insects है। स्पिनोसाड भनेको चाहिँ नेचुरल सब्सट्यान्स सोइल ब्याक्टेरियमले चाहिँ बनाएको हुन्छ जुन चाहिँ इन्सेक्ट्सको लागि चाहिँ टक्सिक हुन्छ। दुईवटा केमिकल्स प्रेजेन्ट हुन्छ, that is स्पिनोसिन ए र स्पिनोसिन डी चाहिँ प्रेजेन्ट हुन्छ भनेर भनेको छ है। Spinosad naturally derived insecticide used to target and kill fruit flies by disrupting their nervous system leading to paralysis and death भनेको छ है। नेचुरली प्रड्युस गरेको इन्सेक्टिसाइड जसले चाहिँ फ्रुट फ्लाइजलाई चाहिँ मार्ने काम चाहिँ गर्छ। कसरी भन्दाखेरि चाहिँ नर्भस सिस्टमलाई डिस्टर्ब गर्छ र प्यारालाइसिस गरिदिन्छ र डेथ गर्छ भन्ने कुरा चाहिँ भयो त। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ युज फ्रुट फ्लाई ट्र्याप भनेको छ। One trap is install for one ropani of land भनेको चाहिँ फ्रुट फ्लाई ट्र्याप चाहिँ युज गर्नु पऱ्यो। फ्रुट फ्लाई ट्र्यापको केसमा चाहिँ हामीले एउटा ट्र्याप चाहिँ एक रोपनीमा चाहिँ युज गर्छौँ। ट्र्याप चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि चाहिँ प्लास्टिक बोटल्सले चाहिँ बनेको हुन्छ with holes on two sides of the entry of the adult insects भनेको छ। दुईवटा साइड्समा नै के हुन्छ भने इन्ट्री, एडल्टको इन्ट्रीको लागि चाहिँ ठाउँ हुन्छ। In order to attract the male fruit fly, Q-lure containing cotton swab, 10 drops of Q-lure and few drops of malathion 50 EC is applied inside the trap भनेको छ है। के भनेको छ भन्दाखेरि हामीले मेल फ्रुट फ्लाईलाई एट्र्याक्ट गर्नको लागि चाहिँ हामीले क्युलियर चाहिँ युज गर्छौँ, जसमा चाहिँ कटन स्वाब चाहिँ हुन्छ, जसमा 10 ड्रप्स अफ क्युलियर हुन्छ र फ्यु ड्रप्स अफ म्यालाथियन। क्युलियरले चाहिँ के गर्ने भयो, फ्रुट फ्लाईलाई एट्र्याक्ट गर्ने भयो, एडल्ट मेल फ्रुट फ्लाईलाई एट्र्याक्ट गर्ने भयो भने म्यालाथियनले चाहिँ के गर्ने काम गर्यो, मार्ने काम चाहिँ गर्यो है। Is applied inside the trap भन्ने कुरा भयो। Q-lure nets change every 2 weeks with the same dose of Q-lure and malathion है। क्युलियरलाई चाहिँ हामीले चाहिँ हरेक 2 हप्तामा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र सेम डोज अफ क्युलियर र म्यालाथियन चाहिँ युज गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो। It should be set at the time of bud emergence. क्युलियरलाई चाहिँ हामीले चाहिँ बड इमर्जेन्सकै बेलामा चाहिँ राख्नुपर्छ भन्ने कुरा भयो। Use of food based pan trap भनेको छ use of pieces of ripening pumpkin fruit mix with malathion. हामीले चाहिँ अब फुड बेस्ड प्यान ट्र्याप भनेको चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ फ्रुट फ्लाईले एट्याक गर्ने भनेको त पम्किनहरूलाई होइन, अनि त्यसरी कुकुरबिटासियस क्रप्सलाई चाहिँ एट्र्याक्ट गर्ने हो नि त। सो हामीले चाहिँ राइपन भएको पम्किन फ्रुटमा चाहिँ म्यालाथियन मिक्स गरिदियौँ भने चाहिँ त्यहाँनिर चाहिँ फ्रुट फ्लाई आउने भयो, अनि त्यो राइपन भएको फ्रुट फ्लाई जुनमा चाहिँ म्यालाथिन मिक्स गरेको छ त्यो सक गर्दाखेरि चाहिँ के हुने भयो, त्यो फ्रुट फ्लाईहरू चाहिँ मर्ने भयो। त्यसै गरी मोलासेस र सुगरी सब्सटेन्सहरू चाहिँ हामीले युज गऱ्यौँ भने फर्दर इफिकेसी चाहिँ इन्क्रिज हुन्छ भनेर भनेको छ। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ male sterile technique is accomplished through irradiation, chemosterilization or by genetic manipulation for eradication of this pest भनेको छ। हामीले मेल स्टेराइल पनि गर्न सक्छौँ। कसरी भन्दाखेरि चाहिँ इरेडिएसन, केमोस्टेरिलाइजेसन र जेनेटिक म्यानिपुलेसन गरेर पनि मेल स्टेराइल गरायौँ भने चाहिँ के हुन्छ, त्यहाँनिर फर्टिलाइजेसन हुँदैन, जसले गर्दाखेरि चाहिँ लाइफ साइकल चाहिँ कम्प्लिट हुन सक्दैन होइन, जसले गर्दाखेरि ओभरअल पपुलेसन चाहिँ pest population in a particular field चाहिँ रिड्युस हुन्छ है। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ हामीले चाहिँ मेज प्लान्ट्सलाई चाहिँ ट्र्याप क्रपको रूपमा पनि युज गर्न सक्छौँ है। क्युकरबिट फिल्डभन्दा चाहिँ 8 to 10 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ हामीले चाहिँ मेज प्लान्ट्सलाई चाहिँ ग्रो गर्ने। किन मेज प्लान्ट्सलाई चाहिँ हामीले ट्र्याप क्रपको रूपमा युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ फ्रुट फ्लाइजहरूलाई चाहिँ रेस्ट गर्नको लागि चाहिँ टल प्लान्ट्स चाहिन्छ र मेज भनेको टल प्लान्ट्स भयो र त्यहाँनिर चाहिँ फ्रुट फ्लाइट्सहरू चाहिँ गएर बसेर चाहिँ हामीले चाहिँ त्यो त्यहाँ बसेको चाहिँ फ्रुट फ्लाइट्सहरूलाई चाहिँ डिस्ट्रोय गर्न सक्छौँ भन्ने कुरा भयो। हामीले त्यसै गरी निम फ्रुट अनि त्यसपछि टोब्याको जिन्जरहरू युज गरेर पनि हामीले चाहिँ फिमेल फ्लाईलाई चाहिँ रिपेल गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ प्यारासिटोइड फोपियस एरिसानियस चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ फ्रुट फ्लाईलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यो चाहिँ हामीले आइपिएम टेक्निकमा चाहिँ युज गर्छौँ। त्यसै गरी हामीले सोइल इन्कर्पोरेसन पनि गर्न सक्छौँ, that is carbaryl 10% dust चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ हामीले फ्रुट फ्लाईलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ in case of endemic areas. Endemic areas भनेको चाहिँ जहाँनिर चाहिँ फ्रुट फ्लाई चाहिँ रेगुलरली आइरहेको छ, अकर भइरहेको छ भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ सोइल इन्कर्पोरेसन पनि गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ spray malathion 2 ml per litre of water चाहिँ हामीले चाहिँ 14 दिनको इन्टरभलमा हामीले स्प्रे गरेर पनि फ्रुट फ्लाईलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेर चाहिँ भनेको छ है त।
अब चाहिँ हामी फ्रुट फ्लाईसँग रिलेटेड डायग्राम्सहरू चाहिँ डिस्कसन गर्छौँ। फर्स्ट डायग्राम भनेको चाहिँ हाम्रो क्युकरबिट्स फ्रुट फ्लाईको चाहिँ एडल्टको डायग्राम हो। यो डायग्राममा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ वान पेयर अफ विङ्स चाहिँ प्रेजेन्ट छ। एक त विङ्स हेलाइन छ, अर्को भनेको चाहिँ डार्क ब्राउन कोस्टल स्ट्राइप्सहरू चाहिँ प्रेजेन्ट छ, जुन चाहिँ हाम्रो चाहिँ टिप अफ the विङ्ससम्म चाहिँ प्रेजेन्ट छ है। त्यसै गरी नेक्स्ट भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ थ्री ब्राइट येलो स्ट्राइप्सहरू चाहिँ डोर्सममा चाहिँ देख्न सक्नुहुन्छ है। थ्री ब्राइट, यहाँनिर यो एउटा छ, अर्को यो पनि छ, अर्को यो पनि छ है। तिनवटा ब्राइट येलो स्ट्राइप्स चाहिँ प्रेजेन्ट छ भने येलो स्कुटेलम पनि प्रेजेन्ट चाहिँ छ। यो चाहिँ येलो स्कुटेलम है, यो जुन देखिएको छ यो चाहिँ येलो स्कुटेलम भयो। त्यसै गरी यसको केसमा देख्न सक्नुहुन्छ तपाईँले यो सेकेन्ड फिगरमा चाहिँ यो चाहिँ फिमेल फ्रुट फ्लाई हो जसको चाहिँ ओभिपोजिटर चाहिँ प्रेजेन्ट छ है। मेलको केसमा चाहिँ राउन्डेड एब्डोमेन हुन्छ भने फिमेलको केसमा चाहिँ सार्प ओभिपोजिटर चाहिँ प्रेजेन्ट हुन्छ। यो पनि फिमेल हो, यो पनि फिमेल हो। मेलको डायग्राम चाहिँ छैन, तपाईँहरूले आफै एकचोटि चेक गर्नु होला है। त्यसै गरी मैले हेल्टरको कुरा गरेको थिएँ। हेल्टर भनेको चाहिँ मोडिफाइड रिड्युस्ड हाइन्ड विङ्स हो, जुनले चाहिँ फ्लाइटलाई चाहिँ स्टेबलाइज गर्नको लागि चाहिँ हेल्प गर्छ है। सो यो चाहिँ हेल्टर हो है, मोडिफाइड हाइन्ड विङ जसले चाहिँ फ्लाइट स्टेबलाइज गर्ने काम चाहिँ गर्छ है त। त्यसै गरी नेक्स्ट यो डायग्राम भनेको चाहिँ म्यागोट्सको डायग्राम हो। म्यागोट्सहरूले चाहिँ इन्टरनल कन्टेन्ट अफ the फ्रुटमा चाहिँ फिड भइरहेको छ। त्यसै गरी यो चाहिँ प्युपल स्टेज हो, प्युपाहरू चाहिँ देखाएको छ। प्युपेसन चाहिँ हाम्रो चाहिँ फ्रुटमा पनि हुन सक्यो, अर्को भनेको चाहिँ सोइलमा पनि हुन सक्यो। त्यसै गरी यो डायग्राम भनेको चाहिँ फ्रुट फ्लाई ट्र्यापको चाहिँ डायग्राम हो। हामीले चाहिँ एक रोपनीमा एउटा ट्र्याप चाहिँ राख्नु पर्यो। त्यसै गरी यो ट्र्यापको केसमा चाहिँ यो प्लास्टिक बोतल जस्तै देखिन्छ है, प्लास्टिक बोतल जस्तै देखिन्छ, दुईटा साइडमा चाहिँ ओपन हुन्छ for the entry of the adult fruit fly है। अनि यहाँनिर चाहिँ हामीले क्युलियोर राखेको हुन्छ, क्युलियोर प्लस मालाथिन राखेको हुन्छ। क्युलियोरले चाहिँ एडल्ट मेल फ्रुट फ्लाईलाई चाहिँ एट्र्याक्ट गर्ने भयो अनि मालाथिनले चाहिँ किल गर्ने काम गर्ने भयो है। त्यसै गरी हामीले चाहिँ 2 विक्सको इन्टरभलमा चाहिँ हामीले यो ट्र्यापलाई चाहिँ चेन्ज गरिराख्नु पर्ने भयो। नेक्स्ट डायग्राम भनेको चाहिँ यो चाहिँ हाम्रो फोपियस एरिसानियस प्यारासिटोइड हो। फोपियस एरिसानियस प्यारासिटोइड वाप्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फ्रुट फ्लाईलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। कसरी गर्छ भन्दाखेरि चाहिँ एग्स र हाम्रो यो ब्याक्ट्रोसेरा स्पेसिसहरूको चाहिँ एग्स र लार्भालाई चाहिँ प्यारासाइट गर्ने काम चाहिँ गर्छ। त्यसरी प्यारासाइट गरेर चाहिँ पेस्ट पपुलेसनलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ है। अब यहाँ फर्दर एक्सप्लेनेसन दिएको छ। फोपियस एरिसानियसले चाहिँ कसरी कन्ट्रोल गर्छ भन्दाखेरि चाहिँ फोपियस एरिसानियस भनेको चाहिँ एग लार्भल प्यारासिटोइड हो। भन्नुको मतलब चाहिँ यसले चाहिँ फ्रुट फ्लाईको एगभित्र गएर चाहिँ आफ्नो एग चाहिँ ले गर्छ है। त्यस पछाडि एकचोटि चाहिँ जुन हाम्रो यो फोपियस एरिसानियसको एग चाहिँ ह्याच भइसके पछाडि चाहिँ the parasitoid larva consumes the developing fruit fly larva from inside भनेको छ है। जुन हाम्रो प्यारासिटोइडको लार्भा पनि ग्रो हुन्छ र हाम्रो फ्रुट फ्लाईको लार्भा पनि ग्रो भइरहेको हुन्छ है। सो प्यारासिटोइड लार्भाले चाहिँ हाम्रो फ्रुट फ्लाईको लार्भालाई चाहिँ भित्रभित्रै खाने काम गर्छ र जसले गर्दाखेरि चाहिँ prevent it from maturing into an adult fly, adult fly चाहिँ बन्दैन, जसले गर्दाखेरि चाहिँ ओभरअल त्यो फिल्डमा चाहिँ फ्रुट फ्लाईको पपुलेसन चाहिँ रिड्युस हुन्छ without using any chemical treatment. So this much for it. यो भिडियोमा चाहिँ हामी क्युकुबिट्स फ्रुट फ्लाईको बारेमा चाहिँ इन डिटेल डिस्कसन गऱ्यौँ। कहीँ कतै बुझिएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video. Take care, stay safe, bye bye.